जय मसीह। म ध्रुव शिष्य, सिलगढी देवीडाङ्गा बाबुबासा इन्डियाबाट हो। अनि हजुरहरूले आज मलाई बोलाउनु भयो र यो अर्ली इन the morning म उपस्थित छु हजुरहरूसित र हजुरहरूले ठिक समयमै मलाई मौका दिनुभएको लागि परमेश्वरलाई पनि धन्यवाद होस्। र मैले आज परमेश्वरले हामीलाई दिन चाहनुभएको कुरा चाहिँ के हो भन्दाखेरि मेरो आजको टपिकको नाम चाहिँ हो मेल मिलापको माला भनेर एउटा टपिक राख्न चाहे। अनि परमेश्वरलाई चाहिँ फुल होइन अरे, परमेश्वरलाई चाहिँ माला मनपर्छ अरे भन्छ। र यसले गर्दाखेरि हुन त माला फुलबाटै बनिन्छ, माला चाहिँ फुलबाटै बनिन्छ, फुल चाहिँ सिङ्गुलर मात्रै भयो, माला चाहिँ प्लुरल हुँदो रहेछ। परमेश्वरलाई एक वचन होइन रहेछ, परमेश्वरलाई बहुवचन मन पर्दो रहेछ। परमेश्वरलाई एक्लो सेवकाई होइन, परमेश्वरलाई दल सेवकाई मन पर्दो रहेछ भन्ने दल सेवकाई भन्ने शब्दमा अलिकति हामी यो बिहानी ध्यान दिन चाहन्छौँ। र म एउटा खण्ड पढ्न चाहन्छु जो हामी सबैलाई थाहा भएकै कुरा हो, हामी सबैलाई थाहा भएको कुरा हो। फिलिप्पी 2 अध्यायमा म जान चाहन्छु। फिलिप्पी 2 अध्यायमा विशेष गरिकन सुन्दर कुरा चाहिँ के लेखेको छ भने परमेश्वरलाई मन परेको कुराहरू नै पवित्र आत्मा परमेश्वरले प्रभुको दास पावलको हातबाट भएर लेखिएको यो कुराहरू। यसकारण यदि ख्रिस्टमा केही शान्ति, प्रेमको केही सान्त्वना, आत्माको केही सङ्गति, केही कोमल कृपा र सहानुभूति छन् भने तिमीहरू एउटै मनका हौ, एउटै प्रेम राखेर, एउटै चित्तका भएर, एउटै कुरामा मन लाएर मेरो आनन्द पुरा गर। विरोध अथवा फोस्रो घमण्डले केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूलाई भन्दा श्रेष्ठ ठानेर आफ्नै कुरामा मात्र होइन तर हरेकले अरूहरूका कुरामा पनि ध्यान देऊ। तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा पनि थियो भन्ने खण्डलाई मात्रै पढे अहिलेलाई मैले। अनि मेरो फोकस चाहिँ मेनली चाहिँ दुई पदमा छ। तिमीहरू एउटै मनका हौ, एउटै प्रेम राख, एउटै चित्तका हुआ, एउटै कुरामा मन लगाऊ। त एउटै कुरामा मन लगाउनु राम्रो कुरा हो, तर धेरैपल्ट गाह्रो कुरा पनि छ। मैले अनुभव गरेको चाहिँ किन हामी एउटै परमेश्वरलाई मान्ने मानिसहरू कोही कोही बेला एउटै कुरामा मन किन लगाउन सक्दैनौँ भन्दा दुईटा कारण छ। नम्बर 1 शैतानको आक्रमण छ। नम्बर 2 हाम्रो शरीरको आफ्नै अभिलाषाको आक्रमण छ। र यो दुईटा कारणले चाहिँ धेरैपल्ट हामीलाई असफल बनाउँछ। अनि परमेश्वरको योजना चाहिँ हामीलाई असफल बनाउनु होइन, परमेश्वरको योजना चाहिँ हामीलाई सफल बनाउनु नै हो भन्ने कुरामा हामी सबैले आमेन भन्ने छौँ। किनभनेदेखि परमेश्वरको वचन यर्मिया 29:11 हामी सबैलाई थाहा भएको कुरा हो। जब जब परमेश्वरले हाम्रो निम्ति योजना बनाउनु भयो, हाम्रो जीवनमा असफलताको योजना बनाउनु भएको छैन, उहाँले भलाइको योजना मात्रै बनाउनु भएको छ। भलै हाम्रो जीवनमा हामीलाई मन नपरेको घटनाहरू घट्छ, तर पनि परमेश्वरको योजनाभित्र त्यो भलाइकै निम्ति हो भन्ने कुरा जबसम्म हामीलाई थाहा हुँदैन तबसम्म हामीलाई चित्त दुखी नै रहेको हुन्छ। अनि हरेक कुरा चाहिँ परमेश्वरको महिमाको लागि नै हो। यस कारणले मैले आज मेरो नक्सा अनुसार चाहिँ फुल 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 फुलहरूको मालाको बारेमा कुरा गरिराखेको छु। अनि परमेश्वरले मलाई सिकाउनु भयो अनुसार चाहिँ प्रत्येक व्यक्ति परमेश्वरको लागि फुल हो। बाइबलमा प्रेरित भन्ने शब्द पनि छ, एक अध्यायदेखि 28 अध्यायसम्म। अनि त्यो प्रेरित एउटा वरदान हो, ऊ पनि एउटा फुल हो। अनि बाइबलमा नै अगमवक्ता भन्ने वरदान पनि छ। प्रेरित 15 32 पदमा यहूदा र सिलास आफैहरू पनि अगमवक्ता भएका हुनाले भन्ने शब्द छ। अगमवक्ता पनि वरदान नै हो।
अनि फिलिपी 8 अध्यायमा 4 र 5 अनि 21 अध्यायको 8 पदमा फिलिप पास्टर होइन तर प्रचारक थियो, प्रचारक पनि वरदानै हो। अनि इफिसी 4:11 पदमा पास्टर भन्ने शब्द छ, पास्टर पनि वरदान नै हो। अनि अपोलोस भन्ने मान्छे जसले चाहिँ ठुलो धर्मशास्त्रमा पोख्त भनेको छ, उनलाई मैले बाइबल शिक्षक भन्छु, उनी पनि वरदान नै हो। अनि यता नहेम्याह, पर्खाल बनाउने नहेम्याह पनि वरदान नै हो। अनि तर भित्रपट्टि काम सपार्ने एज्रा पनि परमेश्वरको वरदान नै हो। अनि खुसीको कुरा चाहिँ बाहिरपट्टि काम गर्ने नहेम्याहलाई भित्रपट्टि काम गर्ने एज्राले आफूभन्दा श्रेष्ठ ठानेको कुराहरू बाइबलमा छ। भित्रपट्टि काम गर्ने एज्रालाई बाहिरपट्टि काम गर्ने नहेम्याहले इज्जत गरेको कुराहरू छ। अनि उनीहरू आपसमा टक्कर परेको कुरा मैले बाइबलमा देखिनँ। नहेम्याहले बाहिरको काम सम्हाल्यो, एज्राले भित्रको काम सम्हाल्यो कुरा, तर जनता चाहिँ त्यही नै हो, प्रजा चाहिँ त्यही नै हो, विश्वासीहरू चाहिँ त्यही नै हो, समूह चाहिँ त्यही नै हो। यस कारणले आज बिहानी हामी परमेश्वरको आत्माले हामीलाई त्यो कुरातिर ध्यान लगाउनको लागि सहायता गरोस्। अनि म यो बिहानी कल्पना गर्छु, नहेम्याहले आफ्नो काम सकेर, एज्राले आफ्नो काम सकेर, पक्कै पनि एज्राको घरमा नहेम्याह गयो। अनि एज्राले चिया बनायो, दुईटा अन्डा उसिन्यो, अनि एउटा अन्डा नहेम्याहलाई दियो, एज्राले पनि खायो, चिया सुरुप सुरुप पार्दै कुराकानी गर्यो। हेलो नहेम्याह भाइ, पर्खालको काम के कस्तो छ हौ? पर्खालको काममा हामीले 40वटा दललाई मैले जिम्मेवारी दिएको छु। म त एक्लै एक्लै काम गर्दिनँ पो है, म त दल मिलाएर काम गर्छु। अनि फेरि नहेम्याहले सोध्छ, यिनीहरूलाई बाहिरको पर्खाल मात्रै बनाएर हुँदैन, यिनीहरूलाई परमेश्वरको नजिकमा लानुपर्ने कामहरू छ। अनि त्यो जिम्मेवारी त म त भ्याउँदैन रहेछ, हजुरले भित्रपट्टि काम कुरो गर्दै हुनुहुन्छ। एज्राले भन्छ, हो, म बाहिरको पर्खाल बनाउन भ्याइन, किन मैले वचन अध्ययन गर्नमा मन लगाएको छु अनि व्यवस्थामा ध्यान दिने भएको कारणले मैले तोरा अध्ययन गर्दैछु। र यस कारणले एज्राले भित्रको काममा पुरा ध्यान दिएको छ। चाहे नहेम्याहले बाहिरको काम गरोस्, चाहे एज्राले भित्रको काम गरोस्, तर दुईजनाले नै मन मिलेर एउटै कुरामा ध्यान लगाएको छ। त बाहिरको म भित्रको यस्तो कुरा गरेको छैन, परमेश्वरको योजना चाहिँ पुरा गरेको छ दुईजनाले मिलेर। अनि एज्रा र नहेम्याहको लागि हामीले यो हजुरहरूले राति, म अहिले यो बिहानी, हामी सबै मिलेर एज्रा र नहेम्याहलाई बधाईको ताली बजाइदिनेछ, उनीहरूलाई बधाईको ताली। किनभने उनीहरूले फिलिपीको पत्री राम्ररी कुरा बुझेको रहेछ क्या हो, एउटै मनको भएर रहेछ, एउटै चित्तको भएको रहेछ। अनि यस कारणले उनीहरूले जित्यो अरे। किनभने हाम्रो परमेश्वर चाहिँ एउटा कोरस हामी गाउँछौँ, हार्नको लागि होइन जित्नको लागि छु, येशू मेरो कप्तान म उनलाई पछ्याउँछु, येशू मेरो चट्टान म उनमा लुक्दछु। यो गीतले पनि भन्छ हामीलाई परमेश्वरले हार्नको लागि बोलाएको होइन, परमेश्वरले हामीलाई जित्नकै बोलाएको हो। तर लडाइँको मैदानमा एउटा सिपाहीले जित्दैन, बटालियनले जित्छ। यो आर्मी भाषामा चलाउँदैछु। एकदमै सिपाहीहरू एउटा सिपाहीले होइन, तर सिपाहीहरूको ठुलो टोलीले चाहिँ जित्छ। अनि परमेश्वरले जब जब कसैलाई दर्शन दिनुहुन्छ अनि त्यो दर्शन जब उनले सेयर गर्छ, उसको एक्लोको हुँदैन, अब उसले चाहिँ अरूसँग बाँडिसकेको हुन्छ, एकजनाको हुँदैन, अब त्यो दलको हुन्छ। प्रभुलाई धन्यवाद हो। तर पनि कतिवटा हाम्रो क्रिस्चियन मिनिस्ट्रिजहरूमा किन कतिजना अगुवाहरू एक्लै भए त भन्ने प्रश्न मेरो मनमा आइराखेको छ। किन एक्लै भए त, के कारणले चाहिँ भए त भन्दाखेरि परमेश्वरको आत्माले एउटा कुरा बच्चै बताउनुहुन्छ, तिमी नहेम्याह मात्रै भयौ तर एज्रासँग मिल्न सकेनौ, जसले गर्दाखेरि तिमी अहिले एक्लै भयौ। को अर्थ चाहिँ मैले दिएको जिम्मेवारीमा तिमीले अधुरो काम गर्यौ, पुरो गर्न सकेनौ।
अनि फिलिपी 1 अध्यायको 6 पदमा यसो पनि भन्छ, परमेश्वरले जुन काम थाल्नुहुन्छ त्यो सिद्ध्याएरै छाड्नुहुन्छ भन्ने पनि थाहा छ हामीलाई। र पनि हाम्रो साथीहरूसित फुल बने माला बन्नको लागि तयारी नहुँदा म मेरो सेवकाई एक्लै लान्छु भन्नुको अर्थ म फुल भइरहन्छु, माला हुन चाहदिनँ भनेको चाहिँ हो। यसकारणले परमेश्वरको आत्माले हामीलाई सहायता गरून्। हामी फुल हौँ, तर परमेश्वरलाई चाहिएको चाहिँ माला नै हो। अनि गिदोनको बारेमा जब न्यायकर्ताको पुस्तकमा हेर्छौँ, अहिले पढ्न भ्याउँदैन, 7 अध्यायको 16 देखि उता 20 पदसम्म पढ्दाखेरि गिदोनलाई मिद्यानीहरूमाथि विजयी हुनको लागि बोलाउनु भयो परमेश्वरले। तर परमेश्वरले एउटा पाठ सिकाउनु भयो, गिदोन, गिदोन तिमी भयङ्कर छौ, तर म तिमीलाई चलाउँछु, तर तिमी एक्लैलाई चलाउँदिनँ, म तिमीलाई एउटा ठुलो दल दिनेछु, त्यो दलद्वारा चाहिँ म तिमीलाई प्रयोग गरेर मिद्यानीहरूमाथि म विजयी बनाउनेछु, इजरायलीहरूलाई म जयवन्त बनाउनेछु। परमेश्वरको तरिका आफ्नै छ। परमेश्वरले गिदोनलाई होइन, गिदोनसित 300 जना एउटै मनको, एउटै चित्तको, एउटै प्रोग्राममा ध्यान दिने मानिसहरू परमेश्वरले तयारी गर्नुभएको थियो। अनि आज जुममा रहनुभएका हाम्रा प्रियहरूलाई परमेश्वरले यसरी एउटै मनको, एउटै चित्तको, एउटै कार्यक्रममा परमेश्वरले देखाउनु भएको टार्गेटमा पुग्नको लागि उत्साह र प्रेरणा दिनुहुँदैछ। अर्थात् एकल काँटे सेवकाई होइन, दल सेवकाई भन्ने शब्द म चलाउन चाहन्छु। परमेश्वरलाई दल मनपर्छ, परमेश्वरलाई टिम मनपर्छ। फुटबल ग्राउन्डमा पनि एकजना एक्लैले गोल हालेर हुँदैन, पासिङ दिएन भने उसले गोल हाल्नु सक्दैन। अनि प्रभुलाई धन्यवाद हो, हामी पासिङ सिस्टम मान्ने दलमा पर्यौँ भनेर म यसरी सानो जानकारी मात्रै गराउन चाहेको छु। अनि प्रस्थानको पुस्तक खोल्नु मिल्दैन अहिले, 17 अध्यायको 8 देखि लिएर तल 13 सम्म मोसाले अमालेकीहरूलाई एक्लै जितेको होइन, मोसाले अमालेकीहरूलाई एक्लै जितेको छैन। त्यहाँ दाहिनेपट्टि हारुन छ, देब्रेपट्टि हुर छ, अनि मैदानमा चाहिँ यहोशू र कालेब जस्ता साहसी मानिसहरू सहयोगी अगुवाहरूको रूपमा दिनुभएको छ मोसालाई, र मोसाले जितेको हो, मोसाले होइन, मोसाको दलले जितेको हो भन्ने कुरामा यो बिहानी हामी टुङ्गोमा लाग्छौँ। प्रभुलाई धन्यवाद होस् अनि परमेश्वरलाई धन्यवाद होस्। हामी माला बन्नको लागि तयार छौँ। यो बिहानी परमेश्वरको आत्माले हामीलाई बिस्तारो, सजिलो त छैन, तर माला बन्नु सजिलो छैन। अनि यो मलाई सयपत्रीको फुलको कुरा मलाई मन पर्दैछ एकदम। यता भारतमा चाहिँ नोभेम्बर महिना, अक्टोबर र नोभेम्बर महिनामा एकदमै गुजुजुजुजु परेको राम्रो सयपत्री फुल फुल्छ अनि सबैको आँखा त्यतै जान्छ। तर मलाई एउटा कुरामा डर छ, 16-17 वर्ष केटाहरूसित चाहिँ मलाई अलिक डर छ, किनभने तिनीहरूले फुलको महत्त्व बुझ्दैन, उसलाई चुङ्गी खेल्नु मनपर्छ। फुलको महत्त्व बुझ्दैन, उसलाई चुङ्गी खेल्नु मनपर्छ। त्यसै गरिकन परमेश्वरको योजना भत्काउनको लागि 16-17 वर्ष नै भन्छु शैतानको नाम पनि, त्यसलाई पनि चुङ्गी खेल्नु मनपर्छ। अनि आएर एक्लै बनाइदिन्छ कतिलाई। अनि जुन व्यक्तिलाई उनले एक्लै बनाउन सक्यो, उसले चुङ्गी खेलेर 1 2 3 4 5 6 35 गर्दा गर्दा छरपष्ट बनाइदिन्छ। कतिको जीवन किन दुष्टले छरपष्ट बनायो? किन उसले आफैलाई एक्लै राख्यो, दलभित्र मिसाएन, एक्लै राख्यो। यसले गर्दाखेरि एक्लो सेवकाई काम लाग्दैन, दलसित मिलेर गरेको सेवकाई मात्रै काम लाग्छ। त्यही कुरा बुझेर होला मोसा पनि एक्लै सेवकाई गरेन, त्यही कुरा बुझेर होला गिदोनले पनि एक्लै लडाइँमा गएन, त्यही कुरा बुझेर होला पावलले पनि एक्लै सेवकाई गरेन। दाहिनेतिर तिमोथी, देब्रेतिर तितस, इपाफ्रोडाइटस, अपोलस, थुप्रै प्रकारका सेवकहरू सित मिलेर, उनको अर्डरमा होइन, उनको अन्डरमा होइन, मिलेर, विथ भन्ने शब्द बेसी, अन्डर भन्ने शब्द हटायो उसले, विथ WITH with भन्ने शब्द राखेको कारणले पावल सफल भयो। अनि त्यही कुरा चाहिँ फेरि अब यो नयाँ करारको मण्डली हो। हामी एक्लै एक्लै सेवकाई गर्दैनौँ। अनि यो शब्द हटाउनु पर्छ, मेरो मण्डली भन्ने शब्द हटाउनु पर्छ, हाम्रो मण्डली भन्ने, हाम्रो भन्ने शब्द जुन मण्डलीमा आउँछ त्यो मण्डली लामोसम्म टिक्छ। जुन मण्डलीमा मेरो भन्ने शब्द आउँछ त्यसपछि मेरो भन्ने शब्द आएपछि त्यहाँ तितो कुरा आउँछ, ए उसको त रहेछ, मेरो त त्यहाँ केही भाग छैन रहेछ भन्ने अर्को अगुवाको मनमा त्यो कुरा आइहाल्छ। यसै कारणले म यो बिहानी ट्याब्लेट दिन चाहन्छु, एउटा अगुवा भएको नाताले म क्याप्सुल दिन चाहन्छु हाम्रा पास्टर्सहरूलाई। मेरो भन्ने शब्द हामी हाम्रो मुखबाट हटाउँ, हाम्रो दिमागबाट हटाउँ, हाम्रो भन्ने शब्द चलाउँ। अनि व्यवहारमा पनि हाम्रो भन्ने कामै गरौँ। हाम्रो निम्ति, हामीद्वारा, अनि हाम्रै निम्ति र मद्वारा होइन, हामीद्वारा, मेरो होइन हाम्रो दल सेवकाईको कुरा हामीले गरौँ। अनि फुललाई चाहिँ प्रभु येशू ख्रीष्टको आगमन हुन आँटेको छ। अनि उहाँलाई भेट्न जाँदाखेरि एउटा फुल काम लाग्दैन, उहाँलाई भेट्न जाँदा त आदर चाहिन्छ, आदर गर्दा त फुलको झट्टाहरू हिर्काउनु हुँदैन, उहाँलाई त गलामा मालै लगाइदिनु पर्यो। यसले गर्दा परमेश्वरलाई चाहिँ मालै चाहिएको छ, अर्थात् मेलमिलापको माला चाहिएको छ। र भजन सङ्ग्रह 133 को 1 पदमा नै त्यहाँ एकताको कुरा छ, त्यहाँ मेलमिलापको कुरा छ। तर 2 पदमा चाहिँ धेरैपल्ट हामीले प्रार्थना गर्दा प्रभु मलाई शक्तिशाली मान्छे बनाउनुहोस्, मलाई अभिषेक दिनुहोस् भन्छ। 2 पदमा उफ्रेर प्रार्थना गर्छ, तर 1 पदको गेट नखोलिकन पस्न खोज्दैछ। 1 पदको मेलमिलापको गेट त्यहाँ ताला लागेको छ। पहिले मेलमिलापको ताला खोल, त्यसपछि मात्रै 2 पदको अभिषेकको तेल चाहिँ तिम्रो गाडीमा आइपुग्छ। गेट नखोलिकन तेल आउँदैन। त्यहाँ गेट भित्रपट्टि स्वर्गीय ग्यासको एउटा ट्याङ्की छ, स्वर्गीय ग्यासको ट्याङ्की छ, तर बाहिरपट्टि एउटा गेट छ, अनि त्यो गेटको नाम मेलमिलापको गेट हो, त्यहाँ ताला मारेको छ। अनि तपाईँ र मैले ताला खोल्नै पर्छ नम्रताको साथमा, खतलाक्क गरेर ताला खोल्नुपर्छ चाबी लगाएर। अनि त्यो नम्रताको चाबी, अनि म चाबी पनि भन्छु त्यसलाई। अनि परमेश्वरलाई धन्यवाद हो। हामी सबैसँग मिल्यो भने काम सजिलो हुन्छ, एक्लै बस्यो भने काम गाह्रो भइहाल्छ। र प्रभुलाई धन्यवाद होस्। अनि यसरी तर एउटा कुरो चाहिँ खाँचो पर्ने रहेछ माला बनाउनको लागि। हाम्रा दिदीबहिनीहरूले माला बुन्नु जान्दछ, त्यहाँनिर सियो हाल्छ। अनि तर सियो चाहिँ नम्रताको सियो हो। प्रभु परमेश्वर धन्यवाद होस्। ख्रीष्ट येशूले पनि लुका 6 अध्यायको 12 र 13 पदमा एउटा सुन्दर काम के गर्नुभएको छ भने डाँडामा गएर रातभरि प्रार्थना गर्नुभयो अरे 12 पदमा। तर 13 पदमा आएर चाहिँ एकजनालाई होइन अरे 12 जनालाई छान्नुभयो भन्ने लेख्छ। अनि 12 जनालाई चाहिँ उहाँले छानेर प्रेरितको वरदान दिएर जिम्मेवारी दिनुभयो भनेर लेख्छ। यसै कारणले परमेश्वरलाई धन्यवाद होस्। यहाँ वरदानको कुरा पनि आउँदैछ, तर मेलमिलापको वरदानको कुरा आउँदैछ। 12 जना प्रेरितहरूलाई येशू ख्रीष्टले किन जिम्मेवारी दिनुभयो भन्दाखेरि उहाँलाई पनि मालै मन पर्दो रहेछ, येशूलाई पनि मालै मन पर्छ। अब 12 जनाले एकजना यहूदा इस्करियोती बाहेक 11 जनाले पक्षको पक्षकै पक्षको पक्षकै गर्दाखेरि 120 भएको, त्यो 120 पक्षको पक्षकै गर्दा 3000 भएको, 5000 भएको। अनि प्रेरित 5:14 पदमा त लोग्ने मानिसको भिड, स्वास्नी मानिसको भिड लेखेको छ नेपाली बाइबलमा, इङ्ग्लिस बाइबलमा मल्टिट्युड्स लेखेको छ। अनि यो मल्टिट्युड्सकै कारणले चाहिँ अहिले 21औं शताब्दीमा हाम्रो नेपाली चर्चहरू मात्रै 140वटा देशहरूमा भजन गाउँछ। त्यसको अर्थ यहाँ दल सेवकाईले गरेर हो, यो एक्लै एक्लै गरेर होइन, दल सेवकाईले गरेर हो। यसको ठुलो रिजल्ट छ। तर प्रभु येशूले एउटा नमुना पस्किनु भयो यूहन्ना 13 अध्यायमा। उहाँले आफ्नो कम्मर वरिपरि यसो हेरेको त 12 चेलाहरूले के पो गर्दैछ यो बुढो मान्छेले, तौलिया बेरेर आएको छ। अनि 12 चेलाहरू छक्कै पर्छ, तौलिया बेरेर आएको छ। अनि हाम्रो टाउको, 12 चेलाहरूले चाहिँ टाउको टाउको थाप्दै थियो। हाम्रो शिर शिरमा येशूले हात ठ्याक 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 गरेर राखिदिन्छ कि भनेर टाउको थाप्दै थियो। प्रभु येशू ख्रीष्टको दर्शन अर्कै थियो, टाउकोमा हात राख्नु थिएन प्रभु येशू ख्रीष्टको। चेलाहरूको खुट्टा धुनु थियो। ठिक उल्टा, ठिक उल्टा। मानिसले के सोच्छ, परमेश्वरले अर्कै काम कुरो गर्नुहुन्छ। अनि कोही कोही बेला परमेश्वरले गर्नुभएको कुरो हाम्रो विचारको विपरीत भए तापनि त्यसले भलाइ नै ल्याउँछ, भलाइ नै ल्याउँछ। अनि आज बिहानी परमेश्वरको आत्माले हामीलाई सहायता गरून्। येशू यति सारा मिल्की वेका मालिक हुनुहुन्छ, सारा ग्यालेक्सी उहाँले नै बनाउनु भएको, सारा ब्रह्माण्ड हुइजा भन्दा भएको आकाश परमेश्वरको शब्दले बनिएको, समुद्र शब्दले बनिएको, पृथ्वी शब्दले बनेको, मान्छे जातिलाई मात्रै आफ्नो हातले माटो मुछेर बनाउनु भयो। तर पनि हामी परमेश्वरको सृष्टि मात्रै हो, परमेश्वरको सृष्टि मात्रै हो। हामीले घमण्ड गर्नु मिल्दैन, नम्रतामा झुक्नु चाहिँ मिल्छ। अनि येशू यत्रो ब्रह्माण्डको मालिक त झुकेर 12 चेलाको खुट्टा धुनुको लागि त झुक्नु पर्यो नि त। येशू आफैले एउटा नमुना सिकाउनु भएको छ, म चाहिँ नम्रताको चाबी हो, म चाहिँ झुक्न जान्दछु, म झुकेरै तिमीलाई म सिकाउँदैछु, हामी एउटा दल बनेर सेवकाई गरौँ है भनेर येशूले झुकेर उनीहरूको शिरमाथि होइन खुट्टै छुनुभयो। परमेश्वरलाई धन्यवाद। अनि आजको लिडरसिपमा पनि परमेश्वरले आजको लिडर्सहरूलाई, अगुवाहरूलाई भन्दैछ, म तिमीलाई अगुवा बनाउँछु, तर झुक्ने अगुवा बनाउँछु, ठाडो उभ्ने अगुवा होइन, झुक्ने अगुवा बनाउँछु, किनभने मेरो दाउ चाहिँ जित्नु हो, जो झुक्छ उसले जित्छ। अनि प्रभुलाई धन्यवाद होस्। अनि झुकेर चाहिँ एक एकवटा फुललाई येशूले जोड्नुभयो, 12वटा फुललाई जोडेर माला बनाउनु भयो उहाँले। अनि धागो चाहिँ सानो खालको धागो हालेन, एक रिल धागो होइन, अनन्त अनन्त अनन्तसम्म गइरहने लामो न लामो धागो येशूले एकताको धागो हाल्नुभयो। अनि एकता परमेश्वरलाई मनपर्छ। अनि क्यानाडालाई एकता मनपर्छ, युएसएलाई एकता मनपर्छ, युरोपलाई एकता मनपर्छ, अनि एसियालाई एकता मनपर्छ, अस्ट्रेलियालाई एकता मनपर्छ, अफ्रिकालाई एकता मनपर्छ। मन पर्नु पर्छ। एकताको धागो चाहिँ लामो हाल्यो भने युग युगसम्म जान्छ हाम्रो सेवकाई। तर बिचमै धागो चुडायो भने सकिन्छ। धेरैजनाको मिनिस्ट्री सकियो, किनभनेदेखि एकतामा गर्न सकेन, माला भएन, कुरा मिलेन अरे, चर्च हल बनाउँदाखेरि रङ मिलेन अरे, कुरा मिलेन अरे। अनि आज हामी युट्युबमा पनि देख्दैछौँ कतिवटा चर्चहरू भत्किँदैछ। किन भन्दा कुरा नबुझ्नेहरूले होइन, विद्वान मान्छेहरूले, बाइबल जान्नेहरूले, म अलिक मै हो भन्नेहरूले नै भत्काउने काम कुरो गर्दैछ। यसै कारणले म परमेश्वरको दासको हैसियतमा फेरि पनि एकपल्ट अनुग्रह आग्रह गर्दछु, हामी एकतामा काम गरौँ, हाम्रो स्वार्थ फ्याँकौँ। मलाई के मनपर्छ होइन, परमेश्वरलाई के मनपर्छ। म मेरो साथीलाई मभन्दा श्रेष्ठ ठान्छु भन्यो भने चाहिँ कुरा मिल्यो, म जस्तो अरू कोही छैन भन्यो भने कुरा सकियो। यसै कारण यो बिहानी यो ट्याब्लेटको रूपमा छ, तितो तितो परेको ट्याब्लेट हो यो। अनि यसलाई स्वीकार गर्यो भने हामी जाति हुन्छौँ। अनि आखिरीमा परमेश्वरले भन्नुहुन्छ, म आउन लागेको छु, मलाई तिमीले फुलको झट्टारो नहिर्काऊ, म मेरो नजिकमा आएर आदर भक्ति श्रद्धाको साथमा मलाई माला पहिराइदेऊला। त्यो माला चाहिँ म एकदमै कोमल फुलहरूको माला बन्न चाहन्छु, म तिमीलाई त्यस्तै बनाउँछु। गिदोनले त जित्यो, यहोशूले चाहिँ जित्यो, कालेबले जित्यो, मोसाले जित्यो, हारुनले जित्यो, हुरले जित्यो, किन एउटै भयो त जित्यो, पावलले जित्यो, पत्रुसले जित्यो, त्यति बेलाको सम्पूर्ण नम्र सेवकहरूले जित्यो। अब 21औं शताब्दीको नम्र सेवकहरूद्वारा पनि म जितको जीवन ल्याउन चाहन्छु भनेर जुम अनलाइनमा आज बिहानी परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। प्रभुले हामीलाई त्यस्तै हुनमा मद्दत गरून्, येशू नाउँमा आमेन।
सबैजनालाई जय मसीह, धेरै धन्यवाद आज बिहानीको वचनको लागि। नयाँ प्रकारको वचन है, एकदम धन्यवाद। ट्याब्लेट अनि औषधि, परमेश्वरको औषधि होइन, संसारको अनि डाक्टरहरूले दिएको औषधि होइन, परमेश्वरले दिनुभएको औषधि म्यासेज, एकदम धेरै धन्यवाद। छोटो समयमा छोटो वचन, एकदम मिठो वचन हामीले सुन्न पायौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको छोरालाई अझै पनि परमेश्वरले अझै चलाउनु भएको होस्। मैले उहाँको सेयरिङ, मैले प्रार्थना गर्ने बेलामा थोरै सेयरिङ गरेँ है, नाकको प्वालमा भनेर। अनि त्यो मान्छेको नाकको प्वाल, मेरो पनि नाकको प्वाल छ भन्ने त्यो मलाई एकदम मन पऱ्यो क्या। त्यो घरिघरि उहाँको त्यो खोल्दै सुन्दै गरिरहेको क्या, फेरि पनि अनि म एक्लै एकदम आशिषित भएको क्या त्यो कुरा। अनि आज फेस टु फेस सुन्न पाएँ है, धेरै धन्यवाद परमेश्वरलाई आशिष दिनुभएको। हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बाबा, तपाईँ पवित्र परमेश्वरलाई धन्यवाद। तपाईँ अनुग्रही, तपाईँ कृपालु, तपाईँ दयालु हुनुहुन्छ। तपाईँ सारा सृष्टिको मालिक हुनुहुन्छ। तपाईँको छोराले तपाईँ परमेश्वरको वचन लिएर हाम्रो बिचमा आशिषित बनाउनु भएको छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। साँच्चै हामी एकता र मेलमिलापमा जिउनु पर्ने हुन्छ। आज कति इसाईहरू एकता र मेलमिलापमा नजिएको कारणले कति बदनाम भएको छ, कति तपाईँको मनहरू दुखाएको छन्। प्रभु तपाईँ परमेश्वरले एकतामा राखिदिनुहोस्, मेलमिलापमा राखिदिनुहोस्। तपाईँ परमेश्वरको महिमा गर्ने सबैलाई बनाउनु भएको होस् भनेर प्रार्थना गरेका छौँ। धन्यवाद येशू प्रभु, यो बिहानी दिनुभयो। यसरी तपाईँ परमेश्वरको चरणमा आइकन हामीले मिठो वचन तपाईँ परमेश्वरको म्यासेज सुन्ने मौका पायौँ। प्रभु धन्यवाद। आज हामीलाई जीवित राखेको कारणले, हामी जीवित रहेको कारणले आज तपाईँको प्रशंसा गर्न पायौँ, तपाईँको वचनहरू सुनि मनन गर्न पायौँ। प्रभु धन्यवाद। यो सुन्ने मात्रै होइन, हामी मेलमिलापमा रहनुपर्छ, एकतामा रहनुपर्छ, तपाईँको महिमा गर्नुपर्छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँको छोरालाई अझै तपाईँ परमेश्वरले चलाउनु भएको होस्। उहाँको सेवकाईमा, उहाँको परिवारमा, उहाँको निजी जीवनमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। ठाउँ ठाउँमा तपाईँको महिमा गर्न सक्नुभएको होस् भनेर प्रार्थना गर्दछु। अनि त्यसै गरी यो डिभाइडभित्र जतिजना हुनुहुन्छ प्रभु, एक एकलाई धन्यवाद यसो प्रभु आज सुनि ग्रहण गर्नुभएको छ। साँच्चै प्रभु हामीले यो वचनहरू सुनेर हामीले अहिले भर्खरै बिर्सिने होइन प्रभु, हाम्रो जीवनमा लागू गर्नुपर्छ। यो वचनले प्रत्येक पाइला पाइलामा काम गर्नुपर्छ हाम्रो जीवनमा। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्दै सबै धन्यवादको प्रार्थना तपाईँको चरणमा राख्दै आशिष माग्दछौँ जीवित येशूको नाममा, आमेन। जय मसीह।